ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। त्यसभन्दा आज नेपालीहरूको, त्यसमा पनि आज माता तीर्थ औँसी परेको छ। आज विशेष गरी आमालाई सम्झिने, आमालाई भेट्ने, आमालाई उपहार दिने र आमाको हातबाट आशीर्वाद प्राप्त गर्ने यो परम्परा रहिआएको छ। विशेष गरी आज सबै छोराछोरीहरूले आफ्ना आमालाई, आफ्नो बुवालाई चाहिँ बिहानै भेट्नु भएको छ, सँगै हुनुहुन्छ भने मिठो फलफुल दिएर खाना खुवाएर चाहिँ उहाँहरूले आजको दिनमा चाहिँ आमा बुवाको आशीर्वादहरू प्राप्त गर्नुभएको छ। हामी नेपालीहरू परम्परागत नै अगाडि संस्कार संस्कृति अनुसार अगाडि बढ्दै आएका छौँ र आज नेपालीहरूको विशेष पर्व, विशेष चाड पनि हो। त्यस अन्तर्गत आज माता तीर्थ औँसी पनि सबै नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरेर मनाइरहनु भएको छ। हाम्रो तर्फबाट पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ र नेपाली कांग्रेसको विषयमा भन्ने हो भने कांग्रेस सर्वोच्चमा पुगेको छ र त्यहाँ छलफल जारी छ, बहस चलिरहेको छ, तर पनि निर्णायक भूमिका, निर्णायक एउटा निष्कर्ष भने चाहिँ आउन सकेको छैन। आज आउँछ कि भोलि आउँछ कि भनेर कांग्रेस प्रतीक्षा गरेको महिनौ भइसक्यो, तर पनि अब घनीभूत रूपमा चाहिँ नेताहरू जुट्नु भएको छ। त्यहाँनिर चाहिँ विशेष व्यक्तित्वहरू लागि पर्नु भएको छ। कांग्रेसलाई यो अलमलमा राख्नु हुँदैन, चाँडोभन्दा चाँडो यो विषय टुङ्ग्याउनुपर्छ र कांग्रेसलाई काँचुली फेर्नुपर्छ भन्ने खालको विषय त उठिरहेको छ। तर पनि नेपाली कांग्रेस अहिले आन्तरिक कलहमा डुबेको छ। यो कलहमा डुबेको नेपाली कांग्रेस अब कसरी तङ्ग्रिन्छ, कसरी तैरिन्छ, कसरी उठ्छ, साँच्चीकै नेपाली कांग्रेस के फुटको डिलमा हो, यो विषयहरू पनि उठिरहेको छ। अहिले नेपाली कांग्रेस मात्र होइन, नेकपा एमाले लगायतका अन्य स्थापित दल, पुराना दलहरू आफ्नै घर झगडामा रुमल्लिएका छन्, जसले गर्दाखेरि देशको राजनीति पनि प्रभावित बन्न पुगेको छ। मुलुकमा दुई तिहाईको सरकार छ, तर पनि प्रतिपक्षीहरू आफ्नै घर झगडामा घुलमिल हुँदाखेरि चाहिँ अब के हुन्छ भन्ने खालको कुरा पनि उठेको छ। हामी बालेन सरकारको विषयमा पनि चर्चा परिचर्चा गर्छौँ भने नेपाली कांग्रेस कता जान्छ, कहाँ जान्छ, सर्वोच्चको निर्णयले कहाँ लान्छ, यिनै विषयवस्तुमा बहस गर्नको लागि नेपाली कांग्रेसका नेता हुनुहुन्छ रंगमती शाहीज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब नेपाली कांग्रेसको विषय सर्वोच्चमा छ, बहस पनि जारी छ। अहिले तपाईँ र म संवाद गरिरहँदाखेरि प्रत्यक्ष हामी संवाद गरिरहेका छौँ। अहिलेसम्म त केही आधिकारिक टुङ्गो लागेको छैन, बहस चलिरहेको छ, आउन पनि सक्छ, नआउन पनि सक्छ, जे पनि हुन सक्छ होइन। यो परिस्थितिबाट गुज्रेको नेपाली कांग्रेस, तपाईँ चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, अब सम्भवतः आजै नै फैसला आउँछ, हामीले त्यही नै आकलन गरेका छु। हामीले पाएको सूचना अनुसार चाहिँ आज फैसला आउनुपर्छ, किनभने नेपाली कांग्रेस धेरै लामो समय भयो एउटा अनिर्णायकको बन्दीमा छ।
हजुर।
नेपाली कांग्रेसको घर झगडा भएको छ। यो झगडा भएकै हो। अब यो संसारले देखाएको छ, जुन 14औं महाधिवेशनमा म पनि एउटा केन्द्रीय सदस्यको खुल्ला महिलाको उम्मेदवार हो। महाधिवेशन प्रतिनिधिहरूले मलाई भोट हालेर जिताएर जुन आधिकारिक रूपमा आइयो, अब जबकि 4 वर्ष पुरा भइसकेका थियो। विधानमा एउटा मात्र के बुझा छ भने अब विषम परिस्थितिमा विशेष महाधिवेशन गर्न सकिने भन्ने छ। त्यसलाई अँगालेर केही साथीहरूले विशेष महाधिवेशनको नाममा एउटा ब्याङ्कवेटमा गएर जुन विशेष महाधिवेशन गर्नुभयो, हामीले किनभने हामीले स्वीकारेनौँ, स्वीकारेका पनि छैनौँ। निर्वाचन आयोगले हामीलाई अन्याय गर्यो भनेर हामी सर्वोच्चमा गयौँ। हामीले अख्तियारी कार्यवाहक सभापति पूर्णबहादुर खड्का र पार्टी सभापति शेरबहादुर देउवालाई हामीले अख्तियार दिएर हामीले उहाँलाई सर्वोच्चमा पुर्यायौँ। धेरै अब बिचमा हाम्रो निर्वाचन आयो, त्यो विवादका बावजुद पनि निर्वाचन आइदियो। निर्वाचनमा नेपाली कांग्रेस जस्तो पार्टीले बाहिर बस्नुहुन्न, निर्वाचनमा भाग लिनुपर्छ भनेर नेपाली कांग्रेस चुनावमा उभियो। तर पनि नमिठो हार बेहोर्नु पर्यो। यो हार किन थियो भने यो नेपाली कांग्रेसको आन्तरिक कलह थियो। एउटा पक्षले नियमित 14औं महाधिवेशनलाई स्वीकारेन, अर्को विशेष महाधिवेशनलाई हामीले स्वीकारेनौँ होइन। त्यसको विवादले गर्दा चुनावको नतिजा पनि राम्रो आएन, धेरै ढङ्गहरू पनि पुगेन, जुन अब धेरै आरोपहरू लागे, जुन अब एउटा वृद्ध अवस्थाको 82 वर्षको पार्टी सभापति शेरबहादुर देउबा हुनुहुन्थ्यो, उहाँ अब चुनाव म लड्दिनँ, म पार्टी सभापति हुन्न भनेर वैशाखमा नियमित महाधिवेशन गरौँ, पहिला चुनाव फेस गरौँ, त्यसपछि नियमित महाधिवेशनमा जाउँ भन्दै गर्दा उहाँहरूले मान्नु भएन
यो त पुरानो कुरा हो नि, नयाँ कांग्रेस भइसक्यो नि त मुलुकमा।
होइन। अब के हो भने, अबको बाटो के हो भने
गगन थापा नेतृत्वमा हुनुहुन्छ, कांग्रेस त फरक भइसक्यो।
होइन, फरक भएको छैन। किनभने किन भएको छैन भने होइन, त्यो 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 कारणले आज
तपाईँले हिजोको कुरा गर्नुभयो, त्यो बितेको कुरा गर्नुभयो, आज वर्तमानमा हेर्ने भने त कांग्रेस त धेरै अगाडि बढिसकेको छ नि।
नेपाली कांग्रेस उसमा अहिले अदालतमा छ, सर्वोच्चमा छ, सम्भवतः आज निर्णय आउँदैछ।
ए,
न्याय जुनै न्याय मरेको छैन। हिजो अस्तिको केसमा पनि धेरै कुरा न्यायालयले चाहिँ न्याय मार्दैन भन्ने हामीलाई विश्वास छ। न्यायालय भनेको न्याय दिनेले जहिले पनि विधि विधान सम्मत जान्छ भन्ने हामीलाई आशा छ। त्यो भए हुनाले शेरबहादुर देउबाको पक्षमा चाहिँ आज निर्वाचन आयोगले जहाँसम्म फैसला दिन्छ, न्याय दिन्छ
सर्वोच्चले भनेपछि तपाईँहरू आफ्नै पक्षमा चाहिँ फैसला आउँछ भन्नेमा आशावादी हो?
होइन। अब होइन, यति अब न्यायालय पनि निर्वाचन आयोग जतिको गिर्या त छैन नि अहिलेसम्म।
निर्वाचन आयोगले उहाँहरूलाई आधिकारिकता दिइसकेको छ त, अनि त्यही भएर चुनावमा जानुभयो उहाँहरू।
एउटा होइन, निर्वाचन आयोगले त आँखा चिम्म गर्यो। एउटा निर्वाचन आयोगले कतिसम्म बदनामी भयो भने एउटा पक्षको कुरै नसुनेर हामी के अरे जानकारी गराउन हामी आधिकारिक हो भनेर बहुमत केन्द्रीय सदस्य हामी त्यहाँ जाँदै गर्दा पनि निर्णय लेखिसकेको अवस्था देखियो होइन। त्यतिसम्म चाहिँ निर्वाचन आयोग जस्तो सर्वोच्च अदालत चाहिँ न्यायालय चाहिँ गिर्दैन।
ए,
विधि विधान हेर्छ सर्वोच्चले, न्यायालयले विधि विधान हेर्ने हो होइन। राजनीतिक दल सम्बन्धीको ऐनहरूलाई सबै गर्दै गर्दा शेरबहादुर देउबालाई आधिकारिकता दिन्छ
यदि यो फैसला, सर्वोच्चको फैसला देउवा पक्ष तपाईँहरूको पक्षमा आएन भने के गर्नुहुन्छ?
होइन। अन्तिम निर्णय सर्वोच्चको हो, सर्वोच्चले जे निर्णय दिन्छ हामी मान्छौँ
ए, आधिकारिकता अहिलेको नेतृत्वलाई दियो, मान्यो भने, मान्यता दियो भने तपाईँहरू मान्यता।
होइन। हामी आधिकार अब सर्वोच्चभन्दा माथि त निकै छैन नि, सर्वोच्चले जे दिन्छ हामी त अब अहिलेसम्म न्यायालयको विश्वास गर्ने पार्टी हो होइन, विधि विधानमा चल्ने पार्टी हो, संस्कारी पार्टी हो अहिलेसम्मको नेपाली कांग्रेस होइन।
ए,
अब बिपीदेखिको अहिलेसम्म शेरबहादुर देउबासम्मको नेपाली कांग्रेस त होइन अनुशासित हो, संस्कारी हो होइन।
हजुर।
त्यो भए हुनाले सर्वोच्च अदालतले जे निर्णय दिन्छ त्यो हामी मान्ने छु।
अब नेपाली कांग्रेस फुटको डिलमा भनेपछि यही विषयवस्तुहरूले के कांग्रेस त फुट्दैन नि,
अब जहाँसम्म
निकै रणाको मच्या छ नि त।
लाग्छ मलाई फुट्दैन भन्नेमा छु है, फुट्दैन भन्ने मलाई विश्वास छ। किनभने अब शेरबहादुर देउबा पक्षले पायो भने अब विशेष महाधिवेशनवालाले पार्टी फुटाउन सक्नुहुन्छ, मैले सक्नुहुन्न चाहिँ भन्दिनँ, उहाँहरूको मलाई विश्वास छैन। तर यदि विशेष महाधिवेशनले पायो भने यता शेरबहादुर देउबाको पक्षले चाहिँ पार्टी फुटाउँदैन, जहाँसम्म पार्टी फुट्दैन जस्तो मलाई लाग्छ।
ए,
किनभने सबैलाई त्यही चार तारा र रुखको लडाइँ हो होइन। भोलि अदालतले जहाँ दियो त्यहाँ जानु त पर्ने हो।
के पाउनको लागि लडाइँ भएको यो खासमा चाहिँ हानाथाप जुन देखिन्छ नि दुई पक्षको।
अब ऐतिहासिक पार्टी हो होइन, ऐतिहासिक पार्टी हो, धेरैको रगत पसिना बगेको पार्टी हो, बगाएको पार्टी हो होइन, जेल नेल खाएको पार्टी हो। त्यसैले अब राणाहरूसित लडेको पार्टी हो, राणा शासन ढालेको पार्टी हो, पञ्चायत ढालेको पार्टी हो होइन। अब त्यसै गरेर 62 63मा पनि के भन्छ अगुवा भएर आफ्नो नेतृत्वमा जुन गणतन्त्र ल्याउने आन्दोलनको अगुवा गरेको पार्टी हो। एकदम ऐतिहासिक कुरा छ, ऐतिहासिक पार्टी हो। बिपीका विचारहरू छन्, बिपीका सिद्धान्तहरू छन् होइन। त्यो भए हुनाले रुख र झन्डा सबैलाई चाहिएको। अहिले हामी रुखभित्र चार ताराभित्र छारी, रुखको छारीभित्र हामी नेपाली कांग्रेस अब
ए, झन्डा रुख चाहिँ कोसँग छ त अहिले? गगन थापा नेतृत्वसँग छ, विशेष महाधिवेशन पक्षसँग?
अहिले छ चाहिँ हामी भन्दैनौँ, किनभने हामी सर्वोच्चमा हामीलाई चाहियो भनेर गएको छु होइन, विचाराधीनमा छ, अब त्यसको फैसला आउँदैछ होइन, बहस भइरहेको अवस्था छ होइन।
अब कसले पाउँछ त्यो होइन?
त्यो कुरा भयो होइन। जसले पाउँछ, मैले भनिहालेँ, जसले पाउँछ आधिकारिकता हामी जान्छौँ होइन।
अब गगनले पाए पनि ठिकै, शेरबहादुर देउवा जसले पाए पनि
पार्टी रुख छोड्दैनौँ हामी, रुखपछि जसले पाए पनि रुख र चार ताराभित्रै हामी अट्ने हो, हामी जान्छौँ, पाउने हो
काङ्ग्रेसले पाउने हो होइन? भनेपछि आज लगभग लगभग टुङ्गो लाग्नेछ यो विषयवस्तु।
लाग्छ भन्ने विश्वास छ मलाई, आश गरौँ
किनभने कांग्रेस त रन्थनिएको छ नि त, निर्वाचनको अप्रत्याशित हार त्यस्तै छ, त्यसमाथि पनि फेरि आन्तरिक कलह उस्तै छ, सङ्घर्ष गरिरहेका छन् नेताहरू, कहिले समानान्तर कमिटीका बैठक चल्छ, कहिले के भनिएको छ, तर पनि कांग्रेस एउटा निष्कर्षमा त पुग्न सकेका छैन नि त।
एकदमै। छैन। त्यही भएर अदालतले छिटो फैसला दिइदियोस्, अनि त्यसपछि जसले लागे पनि जहाँ लागे पनि। अहिले यस्तो विषम परिस्थिति छ, कङ्ग्रेसले हार बिहोर्नु परेको अवस्था छ, देश सङ्कटमा छ, खरानीबाट उठाउनु पर्ने छ देशलाई, होइन। एउटा अब हरेक कुराको एउटा नेपालमा आउनलाई पर्यटकहरू पनि देखि लिएर सबैको विश्वास घटिरहेको अवस्था छ, होइन। त्यो भए हुनाले अब 2/3 दम्मका साथ रासोपाको सरकार छ, होइन, कसैलाई गनिरहेको अवस्था छैन। हाम्रा नेताहरूलाई न विधि छ, न विधान छ, न कानुन छ, होइन। लिएर छिटो आफ्नो आफूलाई रिस उठ्यो भने कसैले ल यसलाई समात भन्यो भने समातिहाल्ने, हुलिहाल्ने, होइन। धन्नै अब न्याय नमरेको हो, न्याय नमरेको सर्वोच्च अदालतले चाहिँ न्याय दिइरहेको अवस्था छ, होइन।
देउवा दम्पतिलाई पनि भनेको छ नि त, फेरि पक्राउ पुर्जी जारी भयो। दीपक खड्काको प्रसङ्ग जोड्नु भयो तपाईँले, तपाईँको नेता।
अब दीपक खड्काको हेर्नुहोस् है, अब मैले के भन्दैछु भने हुन त अहिले मलाई गाली गइरहेको आउँछ यो भन्दै गर्दा, होइन। जब 23 गते घटना भयो, घटना घटाउने को हो त, त्यसको छानबिन हुनु पर्यो। ल माने 24 गते केपी र रमेश लेखक प्रधानमन्त्री गृहमन्त्रीको नाताले उहाँहरूले सजाय पाउनुभयो। 24 गतेको दोषी को त? जाऊ आगो लगाऊ, ढुङ्गा हान, के पेट्रोल बम हान भन्ने सारा अडाउनेदेखि लिएर सारा गर्ने को त? उहाँहरूलाई बालेन सुदनलाई चाहिँ कारवाही हुनु पर्दैन? सबैको त कानुन त सबैको लागि होला नि त यो देशमा, होइन। अनि जसको शक्ति उसको भक्ति गर्न पाइन्छ। अब जस्तै दीपक खड्का हेर्नुहोस्, आफ्नो दुःख गरेर ऊ ठेक्कापट्टा गरी खाने, ऊ बिजनेस गरेर खाने मान्छे, उसले त कर उहाँ होइन, उहाँले कर तिर स्काउटको जग्गा त्यसो हट्या छैन होला नि त, सरकारसित सम्झौता गरे होला नि त, कर तिर्या होला नि त, भाडा तिर्या होला नि त, होइन।
स्काउटको जग्गाको विषय त चल्यो नि। ए ए
दिने दोषी कि लिने दोषी, होइन?
त्यो छानबिन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो।
छानबिन हुनुपर्ने हो नि त। ए रिस उठ्न बित्तिकै ल म तपाईँलाई ल समात भन्दा बित्तिकै समात दिने, तपाईँले बिना गल्तीको सजाय, तपाईँ जेलमा गल्ती गर्नुभएको छ भने जेलमा जाँदै गर्दा जनताको अगाडि चाहिँ के अरे हातकडी लगाउँदै जाँदा तपाईँलाई कति युनिटी ऊ हुन्छ होला, होइन? त्यस्तो गर्नु अपमान फिल भएन उहाँहरूलाई, त्यसको क्षतिपूर्ति कसले दिने त?
अपमान फिल हुन्छ है।
सरकारले जिम्मा लिनु पर्दैन? रिस उठ्न बित्तिकै जे पनि गर्न पाइन्छ। सम्पत्ति छानबिन त म मान्य भएदेखि गरौँ भनेकै छु त, होइन? सम्पत्ति छानबिन माथिको लेभलको मात्र होइन कि कर्मचारीको कार्यालय सहयोगीदेखि, होइन, वडा अध्यक्ष, राजनीति गर्ने वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मको, राष्ट्रपतिसम्मको छानबिन गरौँ, छानबिन गरौँ भन्ने मान्छे मै हो के।
हो।
मैले पार्टीको मिटिङमा पनि सम्पत्ति छानबिन गरौँ, पहिला हामीबाटै सुरुवात गरौँ, जो सरकारमा छ सरकारबाटै सुरुवात गरौँ भन्ने मान्छे म हो क्या हो। अब अहिले सम्पत्ति छानबिन सुरुमा सभामुखबाट सुरुवात गरौँ न त। सभामुखले अस्ति त्यत्रो सम्पत्ति विवरण बुझाउनु भएको छ, उहाँले सरकारलाई कति कर तिर्नु भएको छ, उहाँले कहाँबाट कमाउनु भएको छ। यदि उहाँहरूले आफ्नो पसिनाले कमाउनु भएको छ भने त हाम्रो टाउको दुखाइ होइन नि त। पसिना बगाएर त जति पनि कमाउन पायो त, सरकारलाई ट्याक्स तिरेर कमाउनु त पायो नि त, तैँले किन कमाइस् भन्न पाइएन क्या। तर स्रोत देखिनु पर्यो नि त। धेरैको अहिले मैले के देख्छु भने अहिलेका मन्त्री मात्र होइन, फेरि पहिलाका मन्त्रीले पनि भोलि कमाउने जतिको सम्पत्ति विवरण पहिले देखाएको छन् क्या, त्यो पनि मैले देखाएको छु, होइन। प्रदेशका मन्त्रीहरूको, मुख्यमन्त्रीहरूको, अनि यहाँ सङ्घका मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको त्यो केसहरू पनि छ।
हो,
त्यसलाई 48 सालदेखि हामी के लौँ कि, जस्तै मैले सम्पत्ति कमाएँ भने त कहाँबाट कमाएँ भन्ने कुरा त आउला त, स्रोत खोल्नु पर्यो, मैले सरकारलाई ट्याक्स तिरेको हुनु पर्यो, होइन, त्यो त हुन पर्यो नि त।
त्यो स्रोत खोल्नु पर्यो, आय आर्जनका पाटो देखिनु पर्यो।
यदि त्यो हो भने किन टाउको दुखाउने, कमाउँछ नि त। अब डोलप्रसाद अरे गजरो सम्पत्ति टाउको दुखाएर भयो, उहाँले पसिना बगाएर कमाएको भने हाम्रो टाउको किन दुखाउने? यदि होइन भने भोलिको भविष्य देखेर अहिले सम्पत्ति विवरण बुझाउन पाइँदैन।
अब दीपक खड्का त मुक्त हुनुभयो होइन, सर्वोच्चले चाहिँ एउटा न्याय दियो होइन, त काङ्ग्रेसको भनाइ यही हो होइन।
अब बिचरा गल्ती के थियो त? आफ्नो होइन, आफ्नो पसिनाले कमाएको सम्पत्ति तैँले किन कमाइस् भन्न पाइयो त? त्यो त न्यायालयले न्याय दियो त, न्याय मरेको त छैन नि त। आज न्याय मरेको रहेनछ भन्ने कुरा हामीलाई विश्वास त भयो नि त।
अब देउवा दम्पति के हुन्छ त त्यसो भए? उहाँ त नेपालमा हुनुहुन्न, बाहिर हुन्छ, कहाँ हुनुहुन्छ उहाँ?
उहाँको पनि यही केस हो। मैले अहिले हेर्छु उहाँ सिङ्गापुर उपचारमा हुनुहुन्छ, होइन।
कहाँ हुनुहुन्छ उहाँ? ए
अब त्यो सबैलाई थाहा छ त, जेनजी आन्दोलनमा घाइते भएको हो, खुकुरी प्रहार भएकै हो, माथि सिसा प्रहार भएकै हो। उहाँले सिङ्गापुरमा उपचार गरेर यहाँको डक्टरको सल्लाह अनुसार जानुहोस् भनेर उहाँ सल्लाह लिएर जानुभएको छ, उपचारमा हुनुहुन्छ, होइन। अब देउबा दम्पतिको सम्पत्ति भनिरहेछन् कि, सम्पत्ति आर्जु राणाको एकछिन है, एकैछिन।
त्यति मात्र होइन, एउटा रासोपाका सांसद पूर्व डीआईजी विश्वराज पोखरेलले सनसनीपूर्ण घटना बाहिर के सार्वजनिक गर्नु भएको छ भने उहाँलाई आइजिपी बन्नको लागि 7 करोड पैसा चाहिँ देउवाको के अरे आर्जु राणाको वरिपरिका मान्छेले मलाई घेरेका थिए भन्ने सम्मको आरोप लाउनु भएको छ। अब यसमा चाहिँ कसरी तपाईँहरूले
त्यसो भए बालेनले मलाई के अरे रविले बालेनले मलाई चाहिँ के अरे मान्य बनाउला भनेर मलाई यति करोड पैसा मागेको थियो, म भनिदिउँ त्यो भन्ने सत्य हुन्छ? जहाँ रिस उठे मान्छेले जे पनि भन्न पाइन्छ, उहाँले प्रमाण देखाउनु पर्यो नि।
एउटा हजुर
त्यतिकै मान्छेको बदनाम। आर्जु राणा भन्ने को थाहा छ? उहाँले चिन्नु भएको रहेछ कि ऊ राणाको छोरी हो, जुद्ध शमशेरको सन्तान हो उहाँहरू हो। उहाँको मैले बर्दियामा देखेको, मैले आँखाको डिड पोहोर साल मात्र मैले देखेको, आँखाको डिड यो नभ्याउने चाहिँ जग्गा छ। उहाँ त्यति मात्र होइन, माइतीको मात्रै होइन, उहाँ घन्टाको युएनमा काम गर्ने मान्छे, देश विदेशमा त्यत्रो जागिरी खाने मान्छे, घन्टाको लाख रुपियाँ कमाउँछ आर्जु राणाले भन्थे त होइन। होइन, मैले भनेकै छु, उहाँहरूले गर्नु भएन म भन्दिनँ, तर के हो भने यत्तिकै बदनाम गरेर पक्राउ पुर्जी जारी गर्न भन्दा उहाँको सम्पत्ति विवरण 6-7 चोटि शेरबहादुर देउवाले मान्य जित्दै गर्दा त्यो सम्पत्ति विवरण सरकारलाई बुझाएकै छ हो।
उहाँले भन्नुभएको छ।
आर्जु देउबा पनि मान्य हुँदा मन्त्री हुँदा उहाँले सम्पत्ति विवरण बुझाएकै छ, त्यही छ त सम्पत्ति विवरण। खानतलास गरौँ न त, छानबिन गरौँ त। छानबिन गर्दै गर्दा ल अब सम्पत्ति देखियो, काहीँ भ्रष्टाचार देखियो भने थुनौँ, कारवाही गरौँ। त्यसको लागि त हामी किन गर्यो सरकारले म भन्दिनँ कि, तर यत्तिकै मान्छेलाई बदनामी हुनका लागि आर्जु देउबा को हो, शेरबहादुर देउबा हालत के थियो, आर्जु देउबासित बिहा भइसकेपछि कस्तो स्थिति बन्यो, त्यो त सबैलाई जगजाहेरै छ त
काङ्ग्रेसै बिगाएर भाँडभैलो भयो भन्छ, धेरै आरोप छ नि त।
होइन। एउटा कुरा बाहिर आज खै 62 सालदेखि सङ्गत गरे मान्छे म हो आर्जु राणासित।
अब त
काहीँ मलाई लिगल्ली काम छ भने भनिदिन्छु, गरिदिन्छु। एक मलाई पैसा किन चाहियो रङमाथि भन्ने मान्छे हो क्या, स्वयं मलाई भन्ने मान्छे हो क्या होइन। तर म पत्याउँदिनँ आर्जु देउबाले 2 करोड 4 करोड माग्यो होला भन्ने कुरा म पत्याउँदिनँ।
भनेपछि उहाँको नाममा 7 करोडको कुरा जुन विषय प्रसङ्ग उठाएको छ त्यो मिथ्या हुन्, झुटा आरोप मात्रै हुन्।
त्यो मिथ्या झुट्टा आरोप हो। अहिले उनले अब ओह्रालो लाग्यो मृगले जसले पनि खेद्छ भन्छ नि, त्यो भएको हो होइन।
हो।
त्यो भन्दै गर्दा भोलि बिहान हामी पनि बनाउला रविले उहाँ डिआइजी आइजिपी बन्नका लागि उहाँ घर घर धाएकै हो त। उहाँ एआइजी हुँदा उहाँले यति पैसा खानुभयो यो केसमा भनेर म मुद्दा हालिदिउँ हुन्छ? उहाँलाई मुद्दा लाग्छ? त्यो होइन के हो। हामी आफू भाइरल हुनका निम्ति, हामी स्ट्यान्डबाजी गर्नका लागि, चर्चामा आउनका लागि हामी यो नगरौँ कि पाप लाग्छ नि त।
चर्चामा आउनको लागि
सही सत्य कुरा कहाँ हो के गरौँ न त। हुनसक्छ, मलाई जहाँसम्म लाग्छ आर्जु देउबाको नाम बेचेर कसैले पैसा माग्न सक्छ कुनै काममा, तर त्यतिसम्म अब बदमासी कसले गर्यो त होइन। म एउटा मन्त्री छु, तपाईँले बदमासी गर्नुभयो मलाई के थाहा हुन्छ त? मैले त तपाईँले विश्वास गर्ने हो, तपाईँ मेरो चिनजानको मान्छे हो, तपाईँले यो काम गरिदिनुहोस् न, मैले नाइ गर्दिनँ।
हो।
तर बिचमा तपाईँले बार्गेन पैसा लिनुभयो भने बिचरा आर्जु देउबालाई के थाहा त? त्यो पनि हुनसक्छ होइन, त्यो पनि फसाउन सक्छन् होइन।
त्यसरी फस्न पनि सक्छ, फसाइन पनि सक्छ।
तर जहाँसम्म लाग्छ मलाई अहिले त अब फेरि झोले यसले पनि पैसा खाइछ भने दुनियाँदार अब तल लेख्न सुरु भइसक्यो होला होइन।
तपाईँ डर लागिसक्यो सामाजिक सञ्जालदेखि?
म किन डराउँछु, म किन डराउँछु? मलाई त भन्नु नआउनु सबै भनेको छ त होइन।
सञ्जालमा त यस्तै खालको कमेन्टले भरिपूर्ण हुने हो।
हुने हो, मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन।
बौद्धिक कमेन्ट, विवेक प्रयोग गरेर आउँदैनन् कुनै पनि कमेन्टहरू।
किन फरक पर्दैन भने म भ्रष्टाचारी होइन हो, मैले कसैको चित्त दुखाएर खाएको छैन, मैले अपुत सम्पत्ति कमाएर मैले खाएको छैन। म रंगमती शाही हो। 5 वर्ष, मेरो 5 वर्षको सम्पत्ति विवरण संसद सचिवालयमा छ, मसित पनि छ ओसी, त्यो देखा भन्छन् म तयार छु। जब रंगमती शाहीको भने चाहिँ 74मा मान्य भयो, 79मा गएर बाउले दिएको जग्गा बेचेर खाएर आएको मान्छे हो क्या। म छाती फुलाएर बोल्न सक्छु, भन्न सक्छु होइन।
तपाईँ हो, तर तपाईँको नेतामाथि त यस्ता प्रश्न उठे नि त।
होइन, नेता आउँछ नि त। अब त्यो ठाउँमा पुगेपछि त अब बालनलाई पनि के के लान्छन लाग्न सुरु भइसक्यो त, छैनन्।
हो छ।
अब भोलि बिहान उहाँको कार्यकाल भरि के के आउँछ, के के आउँछ त। तर केही कुरा सत्य होला, सत्य हो कि होइन, असत्य हो कि, यो त केलाउने सरकारको जिम्मा होला नि। सरकारले पक्राउ पुर्जी गर्नुभन्दा देउबाको दम्पतिलाई पहिला सम्पत्ति छानबिन गर्नुपर्ने हो नि त। त्यही छ त सम्पत्ति विवरण, उहाँहरूको जहिले पनि सम्पत्ति विवरण दिएकै छ त, त्यो हेर्नु पर्दैन।
होइन, शेरबहादुर देउवाले सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस पनि लेख्नु भएको छ।
अनि बाहिर अनि देउबा दम्पतिले यसो गरे त्यसो गरे हो हल्लामा लाग्ने, तर दम्म घमण्ड कहीँ कसैको टिक्दैन। हेर्नुहोस्, 64मा माओवादी पनि अब एमाले र कांग्रेस सकियो भने आयो क्या, त्यो दम्म घमण्डमा के गरे थाहा छ? प्रचण्डको सरकारले प्रधान सेनापति हटाउने, कहाँ पत्रकारलाई झगडा गर्ने, कुट्ने पिट्ने धम्की दिने, जेल हाल्ने, त्यस्तो गरेर पछि यो अहिले यो हालतमा आउनु पर्यो नि त प्रचण्ड माओवादीहरूले। 64मा देख्नु भएन माओवादीलाई कोही हेर्न सक्थ्यो? कोही पनि सक्दैन थियो होइन।
बढैमा
74मा हेर्नुहोस् न, हाम्रै केपी ओली हुनुहुन्छ नि, 5वटा हेलिकप्टर चार्टर गर्ने, के खम्बा खम्बामा आफ्ना फोटाहरू झुन्ड्याउने, के हुन्छ?
नेकपा।
दम्म घमण्ड अहङ्कारले के हुन्छ? कसैलाई सुख दिँदैन।
अब शेरबहादुर देउवा चाहिँ कहिले फर्किनुहुन्छ त नेपाल? तपाईँ नजिकको मान्छे, दम्पतिको नजिकै मान्छे हो तपाईँ त।
म उपचार होइन, डक्टरले जहिले डक्टरले जानुहोस् तपाईँलाई ठिक भयो जानुहोस् भन्नुहुन्छ, उति बेला आउनुहुन्छ उहाँहरू।
ए आजभोलि आउने कुरा छैन त्यसो भए।
अब मलाई थाहा छैन, अहिले म टचमा छैन।
यो विषय चलिरहँदाखेरि उहाँहरू पनि आइदियो भने अझ बढी सहज हुन्थ्यो।
होइन, म त आउनुहोस् भन्छु, होइन आउनुहोस्, आउनुहोस्, फेस गर्नुहोस्, फेस गर्नुहोस्, किनभने गल्ती छैन भने फेस गर्न सकिन्छ त होइन।
उहाँलाई त एउटा अवसर छ नि त, प्रश्न पारिदिने हो, फेस गर्ने अवसर छ।
मैले गल्ती गर्न त फेस गर्न सक्छु नि, तर यो सरकारले फेस गर्ने मौका पनि दिँदैन कि।
हो।
त्यो फेस गर्ने मौका पनि त दिनु पर्यो नि त, दिँदैन। अब पुग्नु पर्यो न्यायालयमा। साँच्चै न्यायालय मर्या रहन्छ भन्ने अहिले हामीलाई विश्वास लाग्यो क्या। न्यायालय त न्यायालय रहेछ नि होइन। मैले सम्पत्ति कमाइनँ त म के गरौँ त? अर्को रिस गरेर हुन्छ त? मैले कमाउन सकिनँ त, अनि तपाईँले कमाएर तपाईँले राम्रो सुट लगाउनु भएको छ भने मैले रिस गरेर हुन्छ त? तपाईँले आफूले पसिना बगाएर दुःख गरेर मिहिनेत गरेर कमाएको सम्पत्तिलाई मैले आँखा लाएर हुन्छ त? हुँदैन नि होइन।
पौरखमा भर पर्छ सम्पत्ति भन्ने कुरा होइन।
पौरखमा होइन, मैले सकिनँ त, तपाईँले सक्नुहुन्छ त, सक्नुभयो त होइन। त्यो हो। यदि मैले भनेको के हो भने
तर मुख्य नेताहरू, मैले सबै पार्टीका मुख्य नेताहरूमाथिको जुन धरपकड, गिरफ्तारी, पक्राउ छ नि, यसमा त कांग्रेसले केही पनि बोल्न सक्दैन। दुईटा विज्ञप्ति सार्वजनिक भयो जस अनुसार चाहिँ गगन नेतृत्व अहिलेका सभापतिज्यूले चाहिँ पूर्णबहादुर खड्कालाई 7 दिनको अल्टिमेटम दिएको छ स्पष्टीकरणको।
अहिले किन उहाँहरू त पुराना नेताहरूलाई फसाउन पाए होइन। उहाँहरू त अहिले केमा रमाइराख्नु भएको छ भने मैले देश बनाउनु पर्छ, मेरो जिम्मेवारी हो, ल है हामी युवा नेता, हामी देश रूपान्तरणपछि लागेका छु भनेर हिँड्ने मान्छे त सरकारसित ट्याकल गर्ने होला, देश जनता कहाँ छ के छ हेर्ने होला नि त। उहाँहरू त अहिले के भन्छ भने हाम्रो एउटा उखान छ कि भद्या रेटी घरै ड्याम ड्याम भन्छ कि, भद्या भन्ने मान्छे घरमै फर्किन्छ अरे, घरकालाई खालि पिटाइ पिटाइ गर्छ अरे कि, बाहिरका कहीँ पनि चु गर्न सक्दैन अरे कि, बाहिरकै आफू कुटाइ खान्छ अरे, अनि घरमा आएपछि म यस्तो उस्तो भनेर अनि कुट्न थाल्छ अरे कि, हाम्रो उखान त्यो भन्छन्। उहाँहरू त अहिले बाहिर केही पनि सक्नु भएको छैन होइन। आफ्ना नेतालाई काहीँ जेल हाल्न पाए, काहीँ घिसारेर फाल्न पाए, काहीँ उहाँहरूलाई खुकुरी हान्न पाए होइन, त्यस्तोमा रमाइराख्नु भएको छ नि त।
ए
आफ्नो पार्टीका नेताहरूलाई कसरी त्यो के भन्छ डाउन गर्न पाए म अगाडि हुन्थ्यो, त्यो होइन। इतिहास बोकेको पार्टी हो। हाम्रा पुर्खाहरूले त रगत पसिना आँसु बगाएर हामी अहिले सहजै यहाँ म मान्य भएको छु कि, म केन्द्रीय सदस्य भएको छु कि, तर पाप लाग्छ कि, पाप लाग्छ। उहाँहरूलाई सम्मानजनक हामीले रिटायर हुन्छु भन्ने देउबाले भनिसक्नु भएको छ। मलाई त सम्मानजनक अहिले वैशाखमा हाम्रो महाधिवेशन हुन्थ्यो, नियमित महाधिवेशन, नियमित महाधिवेशनको सभापति हुनुहुन्थ्यो होइन।
अब असोज 16 गते हुने भयो नि त, मिति त सार्वजनिक गरिसक्यो यो नेतृत्वले।
अब त्यो त आजको सर्वोच्चको फैसला हेरौँ, भोलि शेरबहादुर देउवाले पाउनुभयो भने फेरि उहाँले आफ्नो कार्यतालिका ल्याउनुहुन्छ होइन।
ए सबै झिरिप्पै हुन सक्छ हैन।
त्यो त अब त्यो विषय नै बाँकी नै छ, अहिले हामीले स्वीकारिरहेको अवस्था छैन।
अब ठिक छ, पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधिदिएछ।
उहाँले आफै हाँस्यापक भनिहाल्नु भयो नि, कार्यवाहक 14औं महाधिवेशनको उपसभापति हो, निर्वाचित उपसभापति हो नि त। अब कार्यवाहक दिएर पार्टीले उहाँहरूले सानेपामा कार्यवाहक सभापति दिँदै गर्दा शेरबहादुर देउवाले कार्यवाहक ताली पिट्या मान्छे होइन उहाँहरू पनि होइन।
डेट एक्सपायर होइन, सकिसक्या होइन।
आधिकारिक त अहिले हाम्रो लागि त पूर्ण खड्का नै हो नि त होइन।
ए
त्यो भए हुनाले यसले केही पनि गर्दैन क्या, यसले केही असर गर्दैन। यो के भन्छ मैले अघि भने नि भदैरेटी घरै ड्याम ड्याम मात्रै भएको, अरू केही पनि भएको छैन कि। न देशको लागि काहीँ बोलेको छन् अहिलेसम्म लाजको मर्ने यो संसदीय दलको नेता चयन गर्न सक्नु पर्दैन।
हो,
उहाँले आफ्नै चाहिने अझ उहाँलाई पनि खै त अब हामी त अहिले पार्टी कार्यालय जाँदा हामी सरसल्लाहमा छैनौँ, के हुँदैछ थाहा छैन, बाहिरको आवाज सुन्ने हो भने होइन।
अहिले कहिले चयन गर्ने हो तपाईँहरूले यो संसदको नेता? के कारणले रोकिएको हो? ए तपाईँहरूलाई बोल्दैनन्, छलफल गर्दैनन्?
अब भेटघाटै छैन, हाम्रो छलफल छैन होइन।
ए
अब एउटा संसदीय दलको नेता छान्नलाई त प्रक्रिया छ त, प्रक्रियामा जानु पर्दैन, सर्वसम्मत हुन सकेन, प्रक्रियामा गए निर्वाचन हुन्थ्यो, सकिजान्थ्यो नि होइन। अब गल्ती गर्ने उहाँहरू हुनुहुन्छ, यसको जवाब दिनुपर्ने हामीले हुन्छ।
होइन? अहिले त हामी त बाहिर छु त, उहाँहरूभन्दा त अहिले हामी बाहिर बसिरहेको छु। हामी त सर्वोच्चको फैसला मात्र
तपाईँहरूसँग भेट्ने, बोल्ने, चिया टक गर्ने, विषयमा बहस गर्ने, किनकि काङ्ग्रेसभित्र धेरै विषयवस्तुहरू छन् के काङ्ग्रेसलाई मिलाउनको लागि धेरै विषयवस्तु उठेका छन्, प्रसङ्ग धेरै छन्।
छैन, छैन, केही छैन, केही छैन। उहाँहरू अब यस्तो छ, एउटा कुरा के छ भने मैले अझ उहाँहरूका साइबर स्यालले मलाई गाली गर्ने होलान्। अधिकांश अहिले विशेष महाधिवेशनमा पदाधिकारी केन्द्रीय सदस्य भएकाहरू को हुनुहुन्छ भने 14 महाधिवेशनमा हारेकाहरू हो। हामीदेखि हार्नु भएको हो नि त उहाँहरूले, हो।
ओहो।
आएर अहिले त्यहाँ घरै नभएर बस्नु भएको छ क्या। जस्तै मबाट हारे मान्छेलाई मैले स्वीकार्छु त, अब कि त हार्नलाई मैले उहाँसित चुनाव लड्नु पर्यो, चुनावमा 15 महाधिवेशन मैले हार्नु पर्यो र उहाँलाई मान्नु पर्यो, होइन?
15 महाधिवेशनमा लड्नु पर्यो। आहा।
नभए अनि उहाँहरूको हालीमुहाली भएर अहिले के के नै अब के के केरा पायो बोक्रेसित खायो भन्ने जस्तो भइरहेछ क्या अहिले, होइन? के नेपाली कांग्रेस यो अवस्थाको होइन कि। नेपाली कांग्रेस जब देशमा सङ्कट आइपर्छ नेपाली कांग्रेस कहाँ थाप्छ क्या, सबै अन्तर्पार्टीसित सल्लाह गरेर छलफल गरेर होइन कसरी जाने। अब यो देशको जिम्मा त अहिले हावाहुरी नै रासोपालाई भोट हालिरहेछ, हावाहुरी सहित आइरहेको छ, होइन? उहाँहरूको न केही भनौँ न इतिहास केही छ हो, न भोलि केही रहनेवालो छ, होइन? यो त अब हेर्दै जाउँ,
यस्तो देखियो के गगन पक्षले तपाईँलाई नटेर्ने, नमान्ने, मान्छे नगर्ने, नेतै नमान्ने, तपाईँले पनि त्यही भन्ने त्यही गर्ने, त्यसले गर्दाखेरि कांग्रेस त फुट्ने भयो त, सिद्धिने भयो त, कमजोर हुने भयो त। त्यो कारणले कार्यकर्तामा निराश छ के।
होइन?
शुभचिन्तकहरू त अप्ठ्यारोमा छन्, भातृ सङ्गठनहरू त्यही भन्छन्, नेताहरूको जुङ्गाको लडाइँले गर्दाखेरि
छैन। अब कार्यकर्ता के छ भने, कार्यकर्ताहरूलाई त के छ भने जब कङ्ग्रेसको रुख र चारतारा झन्डा जहाँ जान्छ बल्ल त्यो पछि लाग्ने पार्टीलाई अब शुद्धिकरण गरेर हामी
भने गगन थापालाई मान्यता दियो भने तपाईँ जानुहुन्छ नि, त्यो पक्षलाई मान्नुहुन्छ नि,
जान्छु, त्यो त कुरै छैन, मान्छु। अनि त्यो त अब सर्वोच्चले दियो भने त मैले नमानेर सुख छ र मान्छु। कि त मैले होइन, कि त मैले पार्टी छोड्नु पर्यो, होइन, कि मैले त कङ्ग्रेसै छोड्नु पर्यो नि त।
सहर्ष स्वीकार्नुहुन्छ। हजुर, कि काङ्ग्रेसै छोड्नु पर्यो?
कांग्रेस मान्ने हो भने त म रुख र चारतारामा जाने होला नि त, त्यो कुरै छैन, म मान्छु।
भने सर्वोच्चले जे निर्णय ढ्याक्क गर्छ त्यही निर्णयमा तपाईँहरू अगाडि बढ्नुहुन्छ अनि पार्टी एक हुन्छ, फुट्दैन, होइन?
एकदम एकदम केही फरक फुट्दैन, जहाँसम्म लाग्छ फुट्दैन, किनभने उहाँहरू पनि जिम्मेवारी व्यक्ति हो।
एकता।
भोलि उहाँहरू शेर्बा देउवाले पाउँदै गर्दा पनि उहाँहरू आउनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने म जतिको मान्छे त कांग्रेस छोड्दैन है, जहाँ रुख छ त्यहीँ जान्छु भनेपछि भन्दैछु भने उहाँहरू त झन् निहुरेर आउनुहुन्छ जस्तो मलाई लाग्छ।
अब बालेन सरकार, त्यसमा पनि नेपाली कांग्रेस प्रतिपक्षी दल हो, होइन? संसद र सडकमा जसरी उभिनुपर्ने त्यो भूमिकामा देखिएन भन्नेको कुरा छ।
त्यही त अहिले घर झगडामै छ नेपाली कांग्रेस, होइन?
त्यतै व्यस्त हो।
मैले अघि नै भनिहालेँ यो कुरा। अहिले यो सरकारसित ट्याकल गर्नुपर्ने, सदनमा दोहोरो आवाज हुनुपर्ने, बहसमा जानुपर्ने हो, होइन?
बहसमा जानुपर्ने हो नि तपाईँहरू त प्रतिपक्ष हो, ठुलो हो।
आफ्ना एजेन्डाहरू दिनुपर्ने हो सदनमा पनि, ल है कङ्ग्रेसको एजेन्डा यो हो, सरकारले यो गर्नुपर्छ है, किनभने प्रमुख प्रतिपक्ष हो नि त नेपाली कांग्रेस हो। सबै सदन त प्रमुख प्रतिपक्षको हो नि त, होइन? त्यो गर्नुपर्नेमा आफू चाहिँ संसदीय दलको नेतै छान्न सक्नुहुन्न, होइन? अझ फेरि के भन्छ त्यो आवाज चाहिँ यतै पुरानै नेताहरूसित उहाँको यी मात्रै 70 मात्रै ठान्नु भएको छ कि, त्यो ठानेर हुन्छ। ल भोलि उहाँले रुख र झन्डा पाउनुभयो अरे, अनि यी नेताहरू रुख र झन्डापछि आफूलाई सहयोग गरेन भने आफ्नो हालत, पार्टीको हालत के हुन्छ त, त्यो सोच्नु परेन। जब हाँगा रुख फल्छ नि, हाँगा निहुरिन्छ नि, उहाँले त निहुरिनु पर्ने हो क्या।
अनि जरा अभियान के हो त? के हो, जरामा पानी हाल्ने अभियान हो? अब यो पनि सुरु भएको छ त एक महिनाको लागि भनेर यो नयाँ जरा अभियान थाहा छैन?
खै मलाई थाहा छैन यो कुरा, खै मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँ त पूर्व मान्ने पनि हो, के हो त त्यो?
अब हामीलाई आधिकारिक थाहा छैन।
तपाईँ एउटा नेता हो, महिला सशक्त नेता हो।
अब बाहिर मिडिया होइन, मिडियामा आएको कुरा बोल्न मिलेन, होइन? हामीलाई आधिकारिक कुरा केही पनि थाहा छैन,
ए भने जरा अभियान भने नि केही पनि थाहा छैन, पार्टीले निकालेको कार्यक्रम।
थाहा छैन, थाहा छैन मलाई।
यो त कांग्रेस बलियो बनाउने रे, 15 महाधिवेशनलाई सफल बनाउने, ऊर्जा दिने कार्यक्रम हो जरा अभियान भने नेताहरू भन्दै हिँडेका छन्।
टुप्पा निमोठेर फालेपछि जरामा के भएको छ? केही पनि भएको छैन। कङ्ग्रेसको जरा जस्ताको तस्तै छ के। रोग त यहाँ टुप्पामा लागेको छ, त्यो टुप्पामा रोग लागेको औषधि त टुप्पामा गर्नुपर्ने थियो नि त। उहाँले जरा भन्नुभएछ कि जरा, कङ्ग्रेसको जरा सबै ठिक छ, भोटरहरू सब ठिक छ कि, यो सबै टुप्पोले बिगारेर मात्र अहिले कङ्ग्रेसले हारे हो कि। टुप्पोमा औषधि छर्नुपर्ने होला नि त, किरा लाग्यो कि त्यसलाई पहेँलो के पात हुने त्यो रोग लाग्यो कि पहेँलो रोग लाग्यो कि के लाग्यो भन्ने कुरा माथि छर्किनु पर्ने हो कि।
पहेँलो रोग लाग्यो कि?
अब जरामा के छ? जरा एकदम ठिक छ, हरियो छ एकदम, जरा हराभरा छ, टुप्पो सुक्यो कि कङ्ग्रेसमा।
जरा सुके छैन, हरियै छ त्यसो भए।
टुप्पोमा औषधि गऱ्यो भने जरालाई केही गर्नु पर्दैन,
रुखहरू हरियाली देखिन्छ त्यसो भए।
देखिन्छ। तर
भनेपछि अब सर्वोच्चले जे भन्छ त्यही अनुसार नेपाली कांग्रेस अगाडि बढ्ने निर्णायक भूमिका सर्वोच्चलाई तपाईँले मान्नु भएको छ।
सर्वोच्चको छैन त्यो त। हामी
अब अर्को सरकारको प्रसङ्ग, बालेन सरकारलाई चाहिँ प्रतिपक्षको नजरले कुन रूपमा लिएको छ?
अब मैले त कस्तो अप्ठ्यारो क्वेसन सोध्नुभयो तपाईँले, किनभने म मान्ने पनि होइन। होइन, म मान्ने भएको भए त्यो सदनभित्रै प्रतिपक्षको भूमिका के हुन्थ्यो भन्ने कुरा मलाई थाहा थियो, होइन? न अहिलेको मान्यजीहरू कोही कसैले सल्लाह लिनुहुन्छ, होइन? हुनुपर्ने के हो भने सदन प्रतिपक्षको हो, प्रतिपक्षले सशक्त जति आवाज उठाउन सक्यो नि सरकार त्यति संवेदनशील बन्नुपर्छ कि, होइन? जब प्रतिपक्ष लोयर भयो नि अनि सरकारलाई त मजा आइहाल्यो नि, सरकारले त जे गरे पनि भयो नि, होइन? जस्तै तपाईँ एउटा मलाई अहिले एउटा क्वेसन गरिराख्नु भएको छ, तपाईँले बिस्तारै मनै नलाग्ने बिस्तारै सोध्नुभयो भने मैले के जवाब दिन्छु, होइन?
ऊर्जा हुनु पर्यो।
तपाईँले ल है भनेर अलि ठुलो स्वरले यो त्यो मलाई पनि ल है होइन त्योभन्दा यो भनेर म कसिन सक्छु नि त,
हजुर।
हो त्यो आवाज आउन लागि त प्रतिपक्ष हो क्या। मुख्य प्रतिपक्ष त यति त्यो शब्द शब्दमा संसद कस्तो भन्ने कुरा शब्द शब्दमा सरकारको पाइला पाइलामा सरकार राम्रोसित हिँड्यो कि हिँडेन, सही बाटोमा छ कि छैन, जनतालाई कहाँनिर अप्ठ्यारो पर्यो, जनताका लागि सरकार छ कि छैन, त्यहाँ सरकार पुग्यो कि पुगेन, जनताका आधारभूत आवश्यकताका कुरा डेली सदनमा उठ्नुपर्ने हो क्या, होइन? जस्तै अहिले पहाडी इलाकाबाट जो जिल्लाहरूबाट गाडी आइरहेछ, बस पुग्यो, होइन? तर के छ त्यहाँको समस्या? डिक्कीभरि बाख्रा हाल्छन् है, अनि त्यो बसभित्र हिँड्ने बाटो हुँदैन, पुरा सामान हाले हुन्छ, अनि मान्छेलाई कोची कोची कोची, अनि गाडी कस्तो हुन्छ अनि यस्तो हल्लिन पनि सक्दैन कि बाटोमा, क्षमता छैन, क्षमताभन्दा बढीको लोड छ, होइन?
क्षमता उसको छैन नि त, त्यो बोक्ने क्षमता बढी मान्छे कोचेको छ।
हो, त्यहाँ भोलि गाडी एक्सिडेन्ट भयो भने कतिजना मान्छे मर्छ त, सयौँजना मान्छे मर्छ, ठुलो दुर्घटना हुन्छ, हो।
ठुलो दुर्घटना हुन्छ नि, अनपेक्षित दुर्घटना हुन्छ।
त्यो दुर्घटना हुन नदिनका लागि सरकारले के गरिरहेको छ? फलान ठाउँमा यो है, प्रतिपक्षले यो आवाज उठाउने हो क्या, सडकमा पनि सदनमा पनि, होइन? जनता महँगीको मारमा छ अहिले, होइन?
हो, हेर्नुहोस् त, हिँड्न आउन गाह्रो भइसक्यो हो जनतालाई।
जनता महँगीको भइसक्यो, हिँड्न गाह्रो भइसक्यो, आधा सिलिन्डर ग्यास पाइरहेको छ अहिले बल्ल बल्ल अहिले, होइन?
हो, सामान त्यत्तिकै महँगो छ, पसलमा किन्ने साध्यै छैन, खाद्य सामानदेखि तरकारी।
सामान किनेर साध्य छैन। अब यति बेला सरकार कहाँ छ? जनता, होइन?
प्रतिपक्षले खबरदारी गर्ने हो, खै त उठेन नि,
यो प्रतिपक्षले गर्नुपर्ने हो नि त, होइन? यो भएन, किन भएन?
कांग्रेस चुइक्कै बोल्दैन।
यसको क्वेसन मैले मेरै पार्टीलाई गर्नु परेको छ क्या, होइन? मैले अहिले यहाँ आउँदै गर्दा मैले सरकारलाई बोल्नु परेको छ, सरकारको बारेमा मैले बोल्नु परेको छ, होइन? तर के हो भने सांसद नितान्त विधायिका, जनताका आवश्यकता आधारभूतमा रहेर मात्रै काम गर्ने हो क्या। हाम्रो त के चलन आयो भने खालि योजना लिने फाल्ने, जनतालाई खालि योजना मैले यो गरेँ त्यो गरेँ भन्नु बाहेक अरू केही छैन, त्यो होइन। अब के गर्छ, 3 करोडभन्दा माथिका तलका योजनाहरू हाल्न पाइन्न, गर्न पाइन्न, त्यो टेन्डरमा जान्छ, होइन? त्योभन्दा बरु टेन्डर योजना गयो कि गएन, त्यसको टेन्डर भयो कि भएन, टेन्डर भइसक्यो त्यो लागू भयो कि भएन, अनि निर्माण व्यवसायले त्यो राम्रो काम गर्यो कि गरेन, त्यो के अरे सांसदको ड्युटी हो क्या, छिटो किन भएन, होइन?
भने प्रतिपक्षको भूमिका देखिएन, भएन होइन, जति हुनुपर्ने।
अहिले यो अहिलेसम्म हुनुपर्ने भूमिका यो मैले पनि सोचिरहेको छु, मैले आत्मगलानी गर्नै पर्छ, मैले नेपाली कङ्ग्रेसको तर्फबाट मैले जनतालाई माफी माग्नै पर्छ कि यो चाहिँ जति हुनु थियो नेपाली कङ्ग्रेसले प्रतिपक्षको हैसियतले यो गर्न सकेका छैन। म अहिले ए यो गरेको छ त्यो गरेको छ म भन्नु सक्दिनँ, किनभने सशस्त्र भनेको सदनै हो क्या, होइन? एउटा मान्य नै हो क्या देशको, होइन? अब त्यो भए हुनाले गर्नुपर्ने हो, त्यो देखिएन। अहिले मैले अघि भदैरेटी घरै ड्याम ड्याम पार्टीभित्रै अहिले ड्याम ड्याम भइरहेछ, अब पार्टी घरभन्दा बाहिर अहिले नेपाली कांग्रेस जान सकिरहेको अवस्था देखिरहेको छैन।
जस्तो यो बालेन सरकार चाहिँ महेन्द्र पथमा दौडिरहेछ, त्यो झल्को झिल्कोहरू आइरहेका छन् भनेर कहीँ कति विज्ञहरूले टीका टिप्पणी पनि गर्नुभएको छ। सरकारको यो 22औं दिनलाई चाहिँ कसरी मूल्याङ्कन समीक्षा गर्नुहुन्छ, कता गइरहेछ सरकार?
होइन, यो 22औं दिनलाई मैले अहिले प्रतिपक्ष नेपाली कांग्रेस भए पनि सबै काम गलत गरेको छ मैले भन्न सक्दिनँ। मैले केही राम्रा कामहरूको सुरुवात पनि भएको छ है।
हजुर।
यो राम्रा कामको सुरुवात भएछ, हामीले साथ पनि दिनुपर्छ। फेरि प्रतिपक्ष भनेर राम्रा पनि विरोधै नराम्रा पनि विरोधै गर्न हुन्न है। मेरो सिद्धान्त एउटा त्यो, राम्रो गर्नेलाई सरकार राम्रो बाँड्छन् त्यसलाई हामी सबै साथ दिएर जाउँ। पार्टीहरू जे गरे पनि देशलाई राम्रो बनाउने हो, जनतालाई राम्रो बनाउने हो, होइन? अब केही कुरा जुन व्यक्तिगत रिसिबी साधेर नेताहरूलाई पक्राउ पुर्जीदेखि लिएर थुनामा राखिदिएको छ, यो चाहिँ राम्रो काम होइन। यो के विनाशकाले के बुद्धि के भन्छ नि त्यो हो, होइन? त्यो भए हुनाले के हो भने जस्तै अघि महेन्द्र पथको कुरा गर्नुभयो, पहिला त के पूर्व पश्चिम त महेन्द्र राजमार्गै थियो नि, होइन?
लोकमार्गको ओ हो ए
मलाई कसले के भन्छ मलाई थाहा छैन है, तर ऐतिहासिक कुरा कोही कसैको मेट्न पाइन्न के है।
ए
पृथ्वीनारायण शाहलाई हामीले मेट्न पाइन्न, होइन? राजा महेन्द्रले के गरे त्यो कुरा हामीले मेट्न पाइन्न, वीरेन्द्रले के गरे हामीले त्यो मेट्न पाइन्न, ज्ञानेन्द्रले गरेका काम पनि हामीले मेट्न पाइन्न कि। ऐतिहासिक कुरा त ऐतिहासिक हो नि त। जस्तै म लासामा गएँ, लासामा जाँदा त्यहाँ त्यो पोतला दरबार छ नि, पोतला दरबार त दलाई लामाको हो नि त, हो कि होइन भन्नुहोस् त।
ओ हो
तर त्यो पोतला दलाई लामाको नाम निशानै लिन मान्दैन हो त्यहाँको सरकारले, तर त्यो पोतला दरबारबाट दिनको करोडौँ कमाएर खाएको छ क्या, त्यो देशले करोडौँ कमाएको छ कि। त्यो भए हुनाले मैले कसैका शालिग तोडेर, अस्ति हाम्रो गणतन्त्र आयो भनेर लोकतन्त्र ल्यायौँ भनेर राजाका शालिगहरू फालिदिन, त्यो राम्रो चिज होइन। कुन दिन कसले के गर्यो भने त त्यो इतिहास देशले पाउनुपर्छ के, संरक्षण गर्नु, त्यसलाई जोगाउनु पर्छ।
त्यो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ हैन।
अझ भएन भने मैले पोतला दरबारको उदाहरण किन दिएँ भने त्यो के थियो त भन्ने अध्ययन गर्न त्यो मान्छे यहाँ आओस् कि। जस्तै पोतला दरबार के थियो भन्ने अध्ययन गर्न मान्छे त्यहाँ जान्छ नि, विश्वको मान्छेहरू त्यहाँ जान्छ नि, होइन? जस्तै राजा महेन्द्र पृथ्वीले के नारायण शाहले के गरेका थिए,
जो पूर्व पश्चिम लोकमार्गमा के हो, कसरी चाहिँ त्यो नाम रहन गयो, त्यो कुरा पनि खोज्न पाइयो नि त हैन युवा।
त्यो नाम कसरी रहन गयो, होइन? त्यो पढ्नका लागि बाहिरबाट मान्छे यहाँ आओस् कि, त्यो खोज्नका लागि मान्छे यहाँ आओस् कि। जस्तै वीर हस्पिटल छ, वीर शमशेरले बनाएको होइन, वीर शमशेरले किन बनायो भन्ने कुरा त हामीले खोजेर पढ्यौँ त।
हजुर हो
वीर हस्पिटल किन भएछ, नाम किन रह्यो भन्दै गर्दा होइन, आफ्नो श्रीमतीलाई रानीलाई उपचार गर्न नसकेर होइन, त्यो कारणले त्यो हस्पिटल स्थापना गरेर जनता सहितको जनताले पनि उपचार गर्न पाओस् भनेर होइन, त्यो त वीर हस्पिटल, वीर हस्पिटल त वीर शमशेरको ऐतिहासिक कुरा त्यहाँ छ नि त, होइन?
हो वीर हस्पिटल छ।
हो, यी कुरा हामी पुराना सम्पदाहरूलाई होइन, ऐतिहासिक कुरालाई संरक्षण गरौँ, त्यसलाई झन् झन् त्यसलाई माथि ल्याउँ कि हामी, राम्रो बनाउँ, त्यसले कमाइ खाने भाँडो बनाउँ कि हामी, होइन? अब त्यो छैन, राजा देखा फालिहाल्नु पर्ने के अरे, अब त्यो हेर्दै जान्छु कि मैले अब राणाहरूलाई राजाले फाल्यो, राजालाई हामीले फाल्यौँ, पञ्च होइन, पञ्चहरूलाई के रह्यो त,
हजुर, अब तपाईँहरूलाई रासोपाले फ्यालो होइन, त्यो पनि भनिदिनुहोस् न।
फाल्यो। अब अस्ति जेन्जीको आन्दोलनमा यत्र ऐतिहासिक कुराहरू, सिंहदरबार जले, सर्वोच्च जल्यो, होइन?
हो, सबै कुरा भएको छ, नोक्सान छ।
अब त्यो बाटो बाटोमा चोक चोकमा राखेका बिपीका शालिगदेखि एउटा कृष्णप्रसाद के अरे उसको कृष्णप्रसाद भट्टराईको आश्रम जल्यो, त्यो आश्रम त हाम्रो ऐतिहासिक कुरा थियो नि त।
हो
गणेशमानको त्यो चाक्सीबारी त हाम्रो ऐतिहासिक कुरा थियो नि त। भोलि यी ऐतिहासिक कुराले हामी देशले धेरै त्यो बनाएर हामीले धेरै कमाइ खाने भाँडो बनाउँदै थियौँ कि, आज त्यो फाले यो बनाउनु त अब ऐतिहासिक कुरा त सबै सिद्धियो नि, होइन? तर यो कुरा राम्रो होइन। मेरो एउटा महेन्द्रले बनाएको राजमार्ग हो त, महेन्द्र राख्नलाई के भयो त?
ठिक छ, यो सरकारले जे गर्दैछ राम्रो गर्दैछ।
त्यति बेला महेन्द्रलाई राजा मानेकै हौँ त हामीले, राजा मानेर हामी रैती भएर बसेर खाएकै हौँ त।
ओहो,
पछि चित्त बुझेन हामीले बौद्ध ल्यायौँ त, होइन? तर राजाहरूलाई त मानेकै थियौँ त, त्यति बेला मान्नेले मानेकै थिए, होइन? जसरी बिपीका कुराहरू, ऐतिहासिक कुराहरू आज हामी खोज्छौँ त, हो, बिपीले के गरेका थिए, नेपाली कांग्रेस कसरी बनाएका थिए, पार्टी कसरी खोलेका थिए, राणाहरूसित कसरी ट्याकल गरेका थिए, जेल बस्नुको कारण के थियो, त्यो जेल जर्नेल पढ्छु त आज हामी, होइन?
ट्याकल गरेका थिए
त्यो कुरा सबैको रहिरहोस् भन्ने हो क्या, होइन?
सबै पुस्ताले।
राणाहरूको पनि रहिरहोस् के, राणा राजा सबले जसले जसले यो देश बनाउनका लागि, जस्तै चन्द्र शमशेरलाई हेर्नुहोस् न, राणा भनेर के गर्ने त? म बेलायतमा गएँ, संसद भवनमा गएँ, अनि त्यो उसमा उहाँहरूको मन्त्रालयमा गएँ। हाम्रा सिंहदरबार त त्यहाँको नमुना ल्याएर पो बनाएर रहेछ नि त सिंहदरबारका भवनहरू।
बेलायतमा पुग्दा
बेलायतमा पुग्दा अनि ए त्यही भएर हाम्रा सिंहदरबारको भवन यस्ता बनाएर रहेछन् भनेर मलाई त्यहाँ गएर फिल भयो क्या।
चन्द्र शमशेरले त्यो नमुना ल्याएर यहाँ सिंहदरबार बनाएको, त्यो चन्द्र शमशेरले बनाएको ऐतिहासिक कुरा थियो नि त। जस्तै त्यो पुरानो संसद भवन थियो, म विकास तथा संसद उसको समितिको विकास तथा प्रविधि समितिको यता टाँगा त्यो के भन्छ के खुम्बाहरू लगाएर अडाइरहेको थियो। मैले होइन यसलाई भत्काउँ, नयाँ बनाउँ, हामी नयाँ संरचनामा जानुपर्छ भन्दै गर्दा त्यहाँ त के निस्क्यो भने मासको गारादेखि लिएर ऐतिहासिक कुरा रहेछ। त्यही भएर ऐतिहासिक कुरा मेटिन्छ भनेर त्यसलाई टेका लगाएर वरिपरि जगाएर राखेको अरे। अब अस्ति त्यो सबै जल्यो हेर्नुहोस् होइन।
सबै कुरा नाश भयो।
नयाँ के अरे पुरानो जलेर नयाँ निर्माण हुँदैन के, यो कुरा हामीले याद गरेर राखौँ। पुरानोलाई संरक्षण गरेर बल्ल नयाँ दियो बल्दै जाने हो क्या। तर हामी पुराना सबै भत्काएर नयाँ चाहिँ परिवर्तन ल्याउँछ, के हुन्छ?
अब जाँदा जाँदै सरकारलाई के छ त?
पुरानो जस्तै मेरो बाउबाजेलाई मैले मारेँ भने म के रहन्छु त? म के रहन्छु? तर मेरो बाउबाजेलाई मैले बाजेलाई आज किन पितृ मानेर खान्छु त? पितृ मान्दा सबैलाई राम्रै हुन्छ भन्छन् नि त, हो हो।
ओ हो हो हो।
त्यो संरचना त ऐतिहासिक जुन राणा होस्, राजा होस्, भिपी होस्, गणेशमान होस्, कृष्णप्रसाद होस्, मदन भण्डारी होस्, उहाँहरू त हाम्रो पुर्खा हो नि त। शेरबहादुर देउबाई होस्, सुशील कोइराला हाम्रो पुर्खा हो त उहाँहरू। उहाँहरूलाई हामीले पूजा गरेर खाँदै गयौँ भने हाम्रो सन्तान पनि राम्रो हुँदै जाने हो क्या। जब हाम्रो पितृ हामी मान्दैनौँ, कास्की गर्दैनौँ होइन, हामीले मतलब गर्दैनौँ, हामीले काटेर फाल्छु, मारेर फाल्छु, हाम्रो के सन्तानको हाम्रो के नै अस्तित्व रहन्छ र होइन? यो कुरा अब हामीले बुझ्ने कि नबुझ्ने? अब यो कुरा एकदमै हामीले आत्मसमीक्षा गरेर साँच्चैकै यो एकदमै गरेर हामीले जान जरुरी छ। अब जब हामीले पितृ मान्छौँ त्यस्तै गरेर हाम्रा पितृ हरेक राणा राजा सारा छन् होइन।
आज त माता तीर्थ औँसी पनि हो हैन, हामीले माता पितालाई सम्मान गर्ने हैन, किनकि आजको अमूल्य दिन पनि हो है।
आज हो माता तीर्थ हो। मेरो एउटा कुरा के हो भने आज म हेर्दैछु फेसबुकमा पुरा रङ्ग्या छ आमा भनेर आमा भनेर। फेसबुकमा रङ्गाएर भएन कि, व्यवहार गर्नु पर्यो। आमालाई सधैँ मिठो बोल्ने। आमाले के चाहन्छ? आमाले सम्पत्ति चाहँदैन, पैसा चाहँदैन, कुनै मूल्य खोज्दैन आमाले। आमाले मेरो छोराछोरी खुसी भएको मात्रै देख्न चाहन्छ क्या। आज मेरो छोराछोरी खुसी छ कि छैन, खाना खायो कि खाएन, ऊ बिरामी छ, आमालाई कति चिन्ता हुन्छ। निस्वार्थको माया गर्ने आमा हो के। जब आमा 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 नै हो कि, जब आमालाई हामीले माया गर्छौँ नि, लिन्छु हामी वृद्धाश्रममा राख्छु, फेसबुकमा फोटो राख्छु है।
यो धरती आमा हो, जन्म दिने आमा हो हैन। हेर्नुहोस् त,
हामी विदेशमा पैसा कमाउँदैछु, यहाँ घरमा आमाले औषधि उपचार गर्न पाएको छैन, उसले औषधि राम्रो खान पाएको छैन, उसले राम्रो खान पाएको छैन, त्यो हेर्दैनौँ क्या हामी होइन।
तर वृद्धाश्रममा बाबुआमालाई नपठाउँ, चाहे आमा होस् चाहे बुवा होस्।
नपठाउँ, त्यो त कुनै हालतमा पठाउनुहुन्न। आमा आमा नै हो कि, आमाको ऋण त केही केही गरेर हामी सोध्छौँ कि, म आफैले पनि फिल गर्दैछु, मेरो आमालाई खाना दिएकै छु, बस्न दिएकै छु, लगाउनु लुगा दिएकै छु, हातमा मोबाइल दिएको, के चाहियो बुढीलाई भन्ने म पनि सोध्छु कि। त्यो खोज्या रहन्छ के आमाले। आमाले खोजेको आमा के छ गएर काखमा भयो, त्यति खोज्या रहेछ क्या आमाले। तर हामी धेरै कुरा सम्पत्तिले बाबुआमा खुसी हुन्छ सोच्यौँ क्या, त्यो रहेनछ। त्यो भावनाले आज आमाको मुख हेर्ने जुन दिन हो, आज एकदम विशेष दिन हो यो दिन।
सद्भाव संस्कार हैन। हो।
आमालाई माया गरौँ। संसारमा अरू केही गर्नु पर्दैन, मन्दिर धाउनु पर्दैन। हामी मन्दिरमा गएर घन्टा बजाउँछौँ, घरमा आमा खुसी छन् कि छैनन् त्यो हामी त्यो बुझ्दैनौँ कि।
ओ हो। हस्
त्यो भए हुनाले आज जुन यो आमाको मुख हेर्ने दिन हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा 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 नै भनिदिनु होला।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका नेता हुनुहुन्थ्यो रंगमती शाहीज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेसका धेरै विषयवस्तुहरू अहिले बहसको सतहमा आएका छन्। ती बहसमा चाहिँ अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ, सडक र संसदमा कस्तो खालको भूमिका हुन्छ र यो सरकार जसरी अगाडि बढिरहेको छ यस सरकार लयमा छ कि छैन भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।